ओए झुमा ओए झुमा झुम्का वाली, रूपको बत्ती बाल्दै आइन झुमा झुम्का वाली, ओए झुमा ओए झुमा झुमा झुम्का वाली। भोइस वर्ल्डमै ऱ्याङ्किङ वानमा भएको सो भयो र नेपालमा पनि आएको फर्स्ट एपिसोड आएको 4 घन्टामा ट्रेन्डिङको वानमा पुग्यो। यो खालको रेस्पोन्स छ। अब हामीले भन्ने भन्दा पनि तपाईँहरू जर्नालिस्ट, श्रोता, दर्शकहरूले मूल्याङ्कन गर्ने छ, जो हामी कुन ऱ्याङ्कमा छौँ, हामी काम गरिरहेछौँ, अब कुन ऱ्याङ्कमा अरूले भन्ने कुराहरू। यो सिङ्गिङ रियालिटी सोहरू एउटै समयमा आउँदाखेरि मान्छेहरूले कम्पेरिजन गर्नु स्वाभाविक पनि हो, तर यसको विरुद्ध यो र त्यसको विरुद्ध यो कहिले पनि हुन्छ जस्तो लाग्दैन। सबै म्युजिकको लागि नै गरिरहेको छ सबैजनाले। त्यस्तो छैन। जस मलाई मन पराएर मैले बस गरेँ, मैले पहिला त मैले मन पराउनु पर्यो आवाज, मैले मन पराइसकेपछि मलाई मन पराएर आउनेहरूप्रति सधैँ welcome छ। त्यो त अब राम्रो ट्यालेन्टहरूलाई मेरो घरमा सधैँ स्वागत छ। म मेरो टिम प्रमोद सपोर्ट गर्नुहोला। टिम प्रमोदमा ट्यालेन्ट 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 चिजहरू भित्रिएको छ र मेरोमा जति ट्यालेन्टहरू छन् सब all are equal for me. अब तिनीहरूलाई मैले बेस्ट बनाउने प्रयास गर्छु, को बेस्ट हुन्छ त्यो चाहिँ तपाईँहरूले हेर्नुहोला। कतिपय मान्छेहरूलाई थाहा हुँदैन, यो करोडौँ रुपियाँ इन्भेस्ट गर्नेले त्यो थोरै एमाउन्टको ड्रेसमा किन चाहिँ कन्जुसाइ गर्छ होला। तर यो भोइस अफ the voice नेपालमा फर्स्ट टाइम आएको भएर धेरैलाई थाहा छैन। जसले इन्टरनेसनल फ्रेन्चाइज अरू देशको हेर्नु भएको छ उहाँहरूलाई अलरेडी थाहा छ। फर्स्ट टाइम हेर्दै हुनेहरूलाई चाहिँ यो कमेन्ट गर्नु स्वाभाविक हो। यो इन्टरनेसनली नै यो फर्मेट हो, तपाईँको ब्लाइन्ड राउन्डमा एउटै ड्रेस हुन्छ जुन देशको पनि हेर्नु होला।
नमस्ते सबैजनालाई, म धीरज मगरबाट। You are watching Bishal Chautari. Please like, share, comment and subscribe. Thank you.
सुख दुःख बिसाउने साझा चौतारी vishalchautari.com। नमस्कार दर्शकबिन, यति बेला यहाँहरू हेरिराख्नु भएको छ विशाल चौतारी टिभी अनि साथमा छु म माया। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि मेरो साथमा निकै नै स्पेसल, निकै नै इन्ट्रेस्टिङ गेस्ट हुनुहुन्छ, जसको आवाजले चाहिँ सबैको कानमा गुन्जिरहँ जस्तो, उहाँको गीत चाहिँ सबैजनाले सुनिरहँ जस्तो यहाँहरूलाई मोहित बनाउने मिठो स्वरका धनी हुनुहुन्छ, एकदम चर्चित गायक र अहिले the voice of नेपालका कोच पनि हुनुहुन्छ, प्रमोद खरेलज्यू हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ दाइ।
Thank you तपाईँलाई।
निकै ह्यान्डसम भएर आउनुभएको छ, यो के को लागि हो आज यो अलिकति भनौँ न यो तडक भडक?
यो आज चाहिँ अवार्ड जुन भइरहेछ एकदम भव्य रूपमा हुने योजना ठ्याक्क साइड पनि जुर्यो, भोइसको सुटिङ चलिरहेछ एभ्रिडे। आज चाहिँ ठ्याक्कै ब्रेक परेको दिन अवार्ड पनि पऱ्यो, मलाई पनि आउनलाई एकदमै राम्रो मौका जुर्यो। Let's see award ceremony attend गर्छु।
भनेपछि आज हजुरले पनि अवार्ड पाउँदै हुनुहुन्छ?
म छैन, म एज अ गेस्टको रूपमा आएको छु, म नोमिनी छैन, एज अ गेस्टको रूपमा छु।
ओके, अवार्ड पाइराख्नु भएको छ। हाम्रो इन्डियादेखि हाम्रो गोविन्दा सर पनि आउनु भएको छ।
हजुर हजुर हजुर।
सो कस्तो लागिरहेछ यहाँलाई यति बेला?
यो अब नेपाली सिने जगतमा यसरी यस्तो खालको भनौँ न यो लेभलको अवार्डहरू हुनु र बलिउडबाट पनि यसमा एटेन्ड हुन गेस्टहरूलाई निम्त्याइनु, उहाँहरू आइदिनु, यो नेपाली चलचित्र जगतको, नेपाली फिल्मको, नेपाली चाहिँ यो चाहिँ भनौँ न यो चाहिँ हरेक इन्टरटेनमेन्ट विधामै यस्तो खालको हौसला, उत्साह चाहिँ जोस अझै थपिन्छ, काम गर्ने मान्छेलाई अझै चाहिँ ऊर्जा प्राप्त हुन्छ।
ओके, अब म थोरै the voice of Nepal पनि जोड्छु, किनभने आज ब्रेकमा पनि हुनुहुन्छ।
हजुर हजुर।
The voice of नेपालमा कस्तो भइरहेछ त, कस्तो चलिरहेछ?
भोइस अफ नेपाल एकदमै स्पिडमा छ। धेरैभन्दा धेरै श्रोताहरूले छोटो समयमा, म दुईवटा एपिसोड सकेर अमेरिका टुर गएको थिएँ एक हप्ताको लागि, त्यहाँको रेस्पोन्स पनि त्यति नै राम्रो छ। अन the way म चाहिँ युएईमा ट्रान्जिटमा हुँदाखेरि एयरपोर्टको दुईवटा एपिसोड आउँदाखेरिको हेरेँ, त्यहाँको हाम्रो नेपाली दाजुभाइहरूले बाटोमा मलाई दिएको रेस्पोन्स हेरेँ। जापानबाट, अस्ट्रेलियाबाट हरेक ठाउँमा ट्रेन्डिङमा परेको छ, युएई, कतार, नेपालमा त छँदै नै छ। र छोटो समयमा यसले जुन हिसाबको श्रोता दर्शकमा छाप पार्यो, खुसी लागेको छ। र मेहनत पनि छ यो इन्टायर टिमको, यो खालको सेट, यो खालको डिजाइन, यो खालको लाइटिङ, यो व्यवस्थापन, यो खालको इन्भेस्टमेन्ट ठुलो कुरा हो चाहिँ। र मलाई लाग्छ यो चाहिँ काम गरे अनुसारको रेस्पोन्स पाएको छौँ र अब लाग्छ अबको एपिसोडहरू झनै इन्ट्रेस्टिङ र झनै वाउ हुने अझै आउँदैछ।
हजुर, ओके। The voice of नेपालमा चाहिँ अहिले के छ भने अहिलेसम्म जति एपिसोड आएको छ एउटै ड्रेसमा देखिएको छ।
यो हजुर हजुर
यो कमेन्ट गर्नुभएको छ दर्शकले, ड्रेस चाहिँ किन एउटै भयो भनेर, यो चाहिँ थोरै खुलाइदिनुहोस् न।
हजुर। कतिपय मान्छेहरूलाई थाहा हुँदैन यो करोडौँ रुपियाँ इन्भेस्ट गर्नेले त्यो थोरै एमाउन्टको ड्रेसमा किन चाहिँ कन्जुसाइ गर्छ होला। तर यो भोइस अफ the voice नेपालमा फर्स्ट टाइम आएको भएर धेरैलाई थाहा छैन। जसले इन्टरनेसनल फ्रेन्चाइज अरू देशको हेर्नु भएको छ उहाँहरूलाई अलरेडी थाहा छ। फर्स्ट टाइम हेर्दै हुनेहरूलाई चाहिँ यो कमेन्ट गर्नु स्वाभाविक हो। यो इन्टरनेसनली नै यो फर्मेट हो। तपाईँको ब्लाइन्ड राउन्डमा एउटै ड्रेस हुन्छ जुन देशको पनि हेर्नु होला। र ब्याटलमा हामी जान्छौँ, ब्याटलमा पनि 6वटा एपिसोड हाम्रो जान्छ, 6वटा एपिसोडमा त्यहाँ पनि एउटै ड्रेस हुनेछ। आफ्टर that live round सुरु हुन्छ अनि हरेक एपिसोडको ड्रेस चेन्ज हुन्छ। यो इन्टरनेसनल फर्मेट हो यो।
ओके दाइलाई एउटा क्वेसन मेरो होइन, जस्तो the voice सुरु हुनुभन्दा अगाडि एउटा एकदमै ठुलो च्यालेन्ज थियो होइन, किनभनेदेखि नेपाल आइडलको टिम धेरै हुनुहुन्छ द भोइसमा होइन, त्यो हिसाबले गर्दाखेरि यति धेरै एक्सपेक्टेसन मिट होला कि नहोला भन्ने थियो, तर जब आयो होइन यस्तो रेस्पोन्स चाहिँ एकदमै हाई भएर गयो होइन। कमेन्टहरूमा पनि धेरै देखिन्छ नेपाल आइडललाई चाहिँ भोइस अफ नेपालले चाहिँ जित्यो होइन, यो टाइपको, यसमा चाहिँ दाइको भन्नु के छ?
होइन, मलाई लाग्छ भोइस आफ्नो एउटा बेग्लै फर्मेटमा छ। नेपाल आइडल अथवा अरू सारेगमप अथवा जुन अरू फ्रेन्चाइजहरू आयो भने त्यो आफ्नै फर्मेट हुन्छ, आफ्नो आफ्नो महत्त्व हुन्छ, आफ्नो आफ्नो फलोवर हुन्छ। कसैलाई बढी रुचाइनु कसैलाई कम रुचाइने भन्ने त श्रोता दर्शकको कुरा हो। तर फर्मेटमा नेपाल आइडल पनि नेपाली म्युजिकको लागि एउटा चाहिँ धेरै एउटा चाहिँ एचिभमेन्ट हो नेपाली म्युजिकको लागि पनि। भोइस पनि ठुलो एचिभमेन्ट हो। यो हामी जहाँ बसे पनि नेपाली म्युजिकभित्र छौँ, त्यस कारणले यो त्यो भन्ने भन्दा पनि स्वस्थ प्रतिस्पर्धा जहाँ पनि हुन्छ, जे विषयमा पनि हुन्छ। तर
होइन, तर ठ्याक्कसँग तपाईँलाई मैले रोक्न चाहेँ होइन, जस्तो the voice र तपाईँको नेपाल आइडल चाहिँ सँगसँगै एउटै टाइममा प्रायः जस्तो चाहिँ आइ पनि रहेको हुन्छ, त्यो कुराले गर्दाखेरि चाहिँ एउटा बजारमा चाहिँ एउटा प्रतिस्पर्धा भर्सेस टाइपको चाहिँ देखिरहेको छ, त्यसमा चाहिँ भन्नु।
यो सिङ्गिङ रियालिटी सोहरू एउटै समयमा आउँदाखेरि मान्छेहरूले कम्पेरिजन गर्नु स्वाभाविक पनि हो। तर यसको विरुद्ध यो र त्यसको विरुद्ध यो कहिले पनि हुन्छ जस्तो लाग्दैन। सबै म्युजिकको लागि नै गरिरहेको छ सबैजनाले, र जसले अझै धेरै रियालिटी सो अझै फ्रेन्चाइज छ भने अझै राम्रो ट्यालेन्टहरू निस्किँदै जान्छ, त्यो हामी सबैको लागि राम्रो चिज हो।
ओके, जस्तो दाइलाई चाहिँ अब कस्तो लाग्छ होइन, आफ्नो तपाईँ द भोइसमा भएको नाताले होइन, the voice of नेपालको ऱ्याङ्किङ चाहिँ वर्ल्ड वाइड रूपमा त टप 1 नै छ, त्यो नेपालमा चाहिँ कस्तो लाग्छ तपाईँलाई?
अब भोइस वर्ल्डमै ऱ्याङ्किङ 1मा भएको सो भयो र नेपालमा पनि आएको फर्स्ट एपिसोड आएको 4 घन्टामा ट्रेन्डिङको 1मा पुग्यो, यो खालको रेस्पोन्स छ। अब हामीले भन्ने भन्दा पनि तपाईँहरू जर्नालिस्ट, श्रोता, दर्शकहरूले मूल्याङ्कन गर्ने चिज हो। हामी कुन ऱ्याङ्कमा छौँ, हामी काम गरिरहेछौँ, अब कुन ऱ्याङ्कमा अरूले भन्ने कुराहरू।
ओके ओके दाइ, जस्तो अलिकति इन्ट्रेस्टिङ पार्ट जोड्न मन लाग्यो होइन, त्यो बज गर्ने हुन्छ नि एकदमै त्यो यति धेरै इन्ट्रेस्टिङ होइन, पहिले चाहिँ द भोइसहरू तपाईँले कतिको हेर्नुहुन्थ्यो पहिले उतातिरको?
म हेर्थेँ, मैले Voice of UK, Australia, Voice of India, Voice of America follow गर्थेँ।
फलो गर्नुहुन्थ्यो, अहिले आफै कोचको रूपमा हुनुहुन्छ।
हजुर हजुर।
ओके, अहिले दाइको टिममा चाहिँ कतिजना चाहिँ प्रतिस्पर्धीहरू भइसक्नुभयो
कतिजना चाहिँ
मेरो टिममा र 12 जना ट्यालेन्टहरू हुनुहुनेछ।
होइन? जस्तो अलिकति एउटा आरोप पनि लाग्छ दाइ चाहिँ अलिकति अब सिङ्गरमा एउटा ह्यान्डसम पनि होइन, तपाईँको टिममा चाहिँ धेरै राम्रो राम्रो मान्छेहरू आए होइन, अरूको टिममा अलिकति कम नराम्रो भन्ने।
कमाइ गए भने
त्यस्तो छैन। जस मलाई मन पराएर मैले बस गरेँ, मैले पहिला त मैले मन पराउनु पर्यो आवाज, मैले मन पराइसकेपछि मलाई मन पराएर आउनेहरूप्रति सधैँ welcome छ। त्यो त अब राम्रो ट्यालेन्टहरूलाई मेरो घरमा सधैँ स्वागत छ।
ओके, जस्तो दाइलाई चाहिँ बेस्ट लागेको चाहिँ तपाईँको टिममा चाहिँ को हुनुहुन्छ?
एउटा नाम घुमिरहन्छ नि हजुर।
मेरोमा जति ट्यालेन्टहरू छन् सब all are equal for me. अब तिनीहरूलाई मैले बेस्ट बनाउने प्रयास गर्छु, को बेस्ट हुन्छ त्यो चाहिँ तपाईँहरूले हेर्नुहोला।
ओके, हिजो भर्खरको मात्र एपिसोडमा दाइले एकदमै मिठो गीत गाउनुभएको थियो कि जुन एउटा सारङ्गी रेटेर आउनुभएको थियो ललितपुरबाट, उहाँलाई चाहिँ हुन्छ नि उहाँले पनि हजुरलाई नै भनौँ न कोच लिनुभयो, किनभने मेरो लागि उहाँले धेरै दुःख गर्नुभयो भनेर उहाँको लागि एउटा गीत पनि गाइदिनु भएको थियो। त्यो गीत एक लाइन सुनौँ न त दाइ अहिले।
झुमा झुमका वाली, रूपको बत्ती बाल्दै आइन झुमा झुम्का वाली, ओए झुमा ओए झुमा झुमा झुम्का वाली।
यो पछि गाउनु भएको थियो।
Thank you.
Thank you so much गाउनु भएकोमा। अर्को उहिलेको बाजेको के?
यो अलिकति मिमिक्री सो थियो, त्यो चाहिँ सोको लागि नै हो, स्पेसली त्यो एउटा मोमेन्टमा क्रिएट भएको चिज हो।
ओके, जस्तो दाइको टिम चाहिँ होइन हुन्छ नि, अब विनरको लागि चाहिँ दावेदार कतिको हुन्छ जस्तो लाग्छ तपाईँको टिमबाट विनर?
म मेरो टिम प्रमोद सपोर्ट गर्नुहोला। टिम प्रमोदमा ट्यालेन्ट चिजहरू भित्रिएको छ र त्यो चिजलाई अझै हामी रिफाइन गर्दैछौँ, मेरो टिमले रिफाइन गर्दैछ, राम्रो पर्फर्मेन्स दिनेछ तपाईँहरूलाई। यो चाहिँ वेस्टर्न फ्लेभरदेखि लिएर इस्टर्न फ्लेभरसम्म, फोक कलरदेखि लिएर फिल्मी गीतसम्म सबै चिजहरूलाई मैले समेट्ने प्रयास गरेको छु। Let's see, support गरिदिनु होला, राम्रो ट्यालेन्टलाई जिताइदिनु होला। हामी पनि प्रयास गर्छौँ, तपाईँहरूको पनि सपोर्ट त्यति नै चाहिन्छ र राम्रो बनाउने प्रयास चाहिँ मेरो हुनेछ। Thank you, thank you.
नमस्ते सबैजनालाई, म धीरज मगरबाट। You are watching Bishal Chautari. Please like, share, comment and subscribe. Thank you.
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।